म रिट निवेदकको अधिवक्ता योगेश डङ्गोल। यो सबै कुराहरू हामीले देख्दाखेरि चाहिँ रवि लामिछानेलाई सिद्ध्याउनका लागि विभिन्न शक्ति, विदेशी शक्तिहरू, विभिन्न शक्तिहरू चाहिँ चलखेल भएको जस्तो हामीलाई लागिरहेको छ कि।
तपाईँले के भाङ खाएर आउनु भएको छ क्या? अरू अनावश्यक कुरा नगर्नु, हामीसँग निष्ठा नै छैन भनिदिनु भयो। यति कमजोर भयो कि यो मुद्दा? कालो चस्मा लगाएर निर्णय गरे हो कि भाङ खाएर निर्णय गरे हो कि करोडौँ करोडौँ पैसा खाएर महाधिवक्ताले निर्णय गरे हो कि के हो?
उहाँले अदालतकै चाहिँ उसमा आएर पनि कतिपय त्यस्ता किसिमका शब्दहरू बोलेको भन्ने मिडिया, तपाईँहरूकै मिडिया मार्फत सुनिएको छ। फौजी दस्ताहरू तयार गर्ने, चाहिँ आफै हतियार लिएर हिँड्ने, हतियार प्रहार गर्ने भन्ने जस्ता शब्दावली उहाँले प्रयोग गर्नु चाहिँ हाम्रो कानुनी व्यवस्था विपरीत छ। यस्ता अभिव्यक्तिहरू दिन पाउने हाम्रो कानुनी र संवैधानिक व्यवस्था होइन। हामी चाहिँ हतियारको राजनीति होइन, विचारको राजनीतिमा आस्थावान हौँ। हामी विधि नियम पद्धति अनुसार हरेक नागरिक सञ्चालन हुनुपर्छ भन्ने कुरा हामी बुझ्छौँ।
आजको आदेश भनेको महाधिवक्ता कार्यालयको जुन तपाईँको उन्मुक्ति दिने निर्णय गरेको थियो, कारण देखाउ आदेश जारी भएको छ र 15 दिनभित्रमा चाहिँ जवाफ पठा।
आजको आदेश कारण देखाउ आदेश भएको छ र त्यसमा थप केही आदेशमा केही कुराहरू उल्लेख गरिएको छ, जसलाई संवैधानिक इजलासबाट 79/10/13 भएको आदेशको मिसिल साथै राख्ने र प्रत्यार्थी रवि लामिछानेले अमेरिकाको राजधानी त्याग गरिसकेको भन्ने प्रमाणित हुने निस्सा अध्यागमन विभाग वा जिल्ला प्रशासन कार्यालय काठमाडौँ जहाँ भए पनि झिकाई नियमानुसार पेश गर्नु भन्ने आदेश भएको छ।
अब बढीमा दुईवटा पेशीमा यो मुद्दा चाहिँ अब सिद्धिँदैछ र अन्तत रवि लामिछानेको चाहिँ राजधानी सम्बन्धी केसमा मुद्दा दर्ता गर्ने पक्राउ गर्ने गरेर चाहिँ आदेश बढीमा दुईवटा पेशीमा चाहिँ अब यो गर्ल्याममा यो ढल्दैछ। युवराज सफलले भनिदियो। अब
जसरी आज अन्तरिम आदेश जारी हुनुपर्छ र चाहिँ महान्यायाधिवक्ताले गरेको निर्णय यथास्थितिमा रहनुपर्छ भन्ने थियो, तर अदालतले त्यो अवस्थामा पुगेको छैन। रिट निवेदकले उठाएका कतिपय विषयवस्तुहरू अघिल्लो रवि लामिछानेज्यूमाथि परेको नागरिकताकै मुद्दामा बोलिसकिएको हुँदा थप अहिले बोलिरहनु पर्ने अवस्था छैन भन्ने लाइनबाट आदेश भएको छ।
अनि तपाईँहरूको को कहाँ हार्छ र जित्छ, को मामा घर जान्छ, को ससुराली घर जान्छ, दुईवटा पेशी को नदिनु, दुईवटा, त्यो अरू कुरा छैन, किनभने अब रिट जारी हुँदैछ।
उहाँले हालेको निवेदनमा सम्मानित सर्वोच्च अदालतले आदेश हुँदाखेरि त्यसलाई शिरोधार्य गरिराखेको अवस्थामा, विधिको शासन भइराखेको अवस्थामा अराजक कुराहरू गर्ने, अमन चैन चाहिँ बिग्रिने गरी कुराहरू गर्ने, अब त्यस्तो अभिव्यक्ति दिने अधिकार संविधान कानुनमा छैन।
रवि लामिछानेका भक्त हनुमानहरूले आज के लेखेका छन् भने युवराज सफलको जुन उम्मेदवारी अयोग्यता सम्बन्धी त्यो निवेदन खारेज भयो भनेर हालेका रहेछन्। मसँग प्रमाण छ कि तपाईँको निवेदन दर्ता भयो भन्ने प्रमाण मलाई निर्वाचन आयोगले त्यहाँबाट पठाइसक्यो र तिनवटा व्यक्तिको उजुरी चाहिँ खारेज भएको, युवराज सफलको उजुरी चाहिँ यो मुद्दामा पनि गएको भनेर चाहिँ निर्वाचन आयोगमा मेरो मात्रै पत्र, मेरो मात्रै उजुरी चाहिँ अहिले निर्वाचन आयोगमा आइसक्यो।
रवि लामिछानेज्यूको उम्मेदवारीलाई यो आदेशले केही पनि गर्दैन। उहाँ उम्मेदवार हुन र चुनाव लड्नका लागि रोकिने अवस्था छैन।
अलिकति छोटो के सङ्केत के गर्छ भने रवि लामिछाने, सोडिम वाग्ले र रमेश खरेलको यी तिनटैजनाको उम्मेदवारी खारेज हुँदैछ। आज यो डेटको 24 घन्टाभित्रमा तिनको उम्मेदवारी खारेज हुने गरी विशेष सूत्र प्रमाण हाम्रो इन्टरनेसनल इन्टेलिजेन्स ब्युरोले पत्ता लगाएको छ। त्यो तिनैजनाको उम्मेदवारी खारेज हुँदैछ। 24 घन्टा वेट गर्नु, यी तिनैजनाको चाहिँ उम्मेदवारी युवराज सफलले खारेज गरिदिँदैछ। ल, सरप्राइज न्युज हो यो, एकदम बाहिर चाहिँ तपाईँको यसलाई भाइरल बनाइदिनुहोस्।
अब कहाँ कहाँ पेस गर्ने? अदालतले त 24 घन्टाभित्र त कोही पनि आउनु भनेको पनि छैन, केही प्रमाण पनि लिएर आउनु भनेको छैन र कुनै दसी प्रमाण पेस गर्नु पनि भनेको छैन। अब कुनै केही आदेशै नभइराखेको हेर्नुहोस्, आदेशको कपी मैसँग छ होइन। यो मुद्दालाई चाहिँ अन्तिम सुनवाई हुँदाका बखत सम्बोधन गरिने भनेको छ। यो यसलाई त्यस्तो प्रायोरिटीमा राखेको छैन, अग्राधिकार प्रदान गरेको पनि छैन। यस्तो अवस्थामा अब उहाँले यो मुद्दाको अन्तिम किनारा हुने भनेको कहिले हो हेर्नुहोस् होइन। त्यसो भएकाले त्यो 24 घन्टे कुरा भने यी अल्टिमेटमको अर्थ र औचित्य केही पनि छैन।
तर सोडिम वाग्ले हिजो भर्खरै काङ्ग्रेस परित्याग गरेर रासोपामा प्रवेश गरेका व्यक्ति उनको किन
त्यो मलाई नसिकाउनु, होइन त्यो विषयमा कुरै नगर्नु। म 24 घन्टाभित्र म त्यसको चाहिँ सरप्राइज दिँदैछु, किन खारेज हुन्छ भन्ने कुरो प्रमाणसहित म बाहिर ल्याइदिन्छु।
भनेपछि रासोपाका तिनै उम्मेद्वारहरूले लड्न पाउँदैनन्।
पाउँदैन, पाउँदैन। घरमा चाहिँ ओछ्यानमा 7-8 बजे डङडङ्ग लड्ने हो, बिहान 6-7 बजे उठ्ने, त्योभन्दा अर्को उपाय छैन। ल, अरू केही छ भने भन्नु होला।
तर तपाईँले यसो भन्दै गर्दा यसको आधार पनि त दिनु पऱ्यो नि, तपाईँले आधार दिन सक्नुहुन्न।
आजको चाहिँ मुद्दा यही भयो। होइन, म 24 घन्टाभित्रमा सार्वजनिक गर्छु म, ल वेट गर्नु होला।
सुशासन पार्टीमा हुँदा चाहिँ रमेश खरेलले लड्न पायो, अहिले चाहिँ किन लड्न नपाउने?
होइन, तपाईँ पत्रकार हो कि के हो?
अहिले सर्नु पाएन, पत्रकार माइक भएको
ठिक छ, ठिक छ।
होइन होइन, तपाईँसँग होइन, तपाईँ पछि अन्तर्क्रिया गरौँला तपाईँसँग है।
उहाँको प्रश्न
ठिक होइन, ठिक छ, पछि कुरा गरौँला तपाईँसँग।
पनि त जायज प्रश्न आएको छ सफलजी, उहाँको प्रश्न पनि जायज प्रश्न आएको छ।
होइन त्यो
उहाँ अर्को पार्टीबाट लड्न पाउने तर रासोपाबाट लड्न नपाउने किन?
होइन, ठिक छ, पाउनुहुन्न उहाँले, ल उहाँले पाउनुहुन्न।
त्यस्तो त्यति भनेर त भएन नि त, तपाईँले भन्दैमा नपाउने त आधार भएन नि त,
ए प्रमाण 24 घन्टा मैले भित्रमा सरप्राइज दिन्छु नि, सबै भन्नुपर्छ भन्छ र को हो तपाईँहरू?
सबै भन्नु पऱ्यो नि त। तपाईँले मिडियामा आएर यति बोलिसके पछाडि खुलाउनु परेन, प्रमाणसहित बोल्नु परेन?
होइन, 24 घन्टा हो, प्रमाण हामीसँग छ, त्यसलाई भेरिफाई गर्नलाई अलिकति टाइम लाग्छ नि त, त्यही भएर 24 घन्टाभित्रमा त्यो सरप्राइज मैले दिँदैछु।
भेरिफाई नभएको प्रमाणको आधारमा तपाईँ त्यसै हावा बोलिदिने फेरि,
24 घन्टा वेट गर्न सक्नुहुन्न भने तपाईँ के ठुलो कुरा गर्नुहुन्छ मसँग?
अनि किन बोलेको त? 24 घन्टा पछि नै बोल्नु पर्थ्यो तपाईँले फेरि।
सरप्राइज दिएको, सूचना दिएको झन् मैले तपाईँहरूलाई।
यसलाई सरप्राइज मान्न मिल्छ? जनताले सरप्राइज मान्दैन
24 घन्टा वेट गर्नु न, तपाईँले थाहा पाउनुहुन्छ क्या, त्यो बिग सरप्राइज आउँदैछ।
भनेको अब चितवनमा चाहिँ को उठ्ने त? युवराज सफल गरेर उठ्ने हो अब
होइन, त्यो विषय कुरा नगर्नु न, त्यो तपाईँसँग सम्बन्धित कुरै होइन, मसँग सम्बन्धित कुरै होइन त्यो।
भनेको तपाईँसँग सम्बन्धित भनेको रविलाई जसरी नै हराउने हो, उठ्न नदिने हो।
ल ल भयो भयो, तपाईँ रविका भक्त भनेर नआउनुहोस्।
तर तपाईँको पछिल्ला अभिव्यक्तिहरू अलिकति बढी नै अराजक बने, सुन्नु न,
त्यो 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 कुरा छोडिदियो, अरू होइन, आज तपाईँ अरू कुरा नगर्नुहोस्।
त्यही त अभिव्यक्तिहरू जसरी जसरी अराजक बन्दैछन्।
होइन, भयो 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 भयो, अब नबोल्नुहोस् तपाईँ नबोल्नुहोस्, तपाईँ नबोल्नुहोस्, भयो भयो, तपाईँ नबोल्नुहोस्, यो विषय नबोल्नु, अरू अरू सम्बन्धित विषयभन्दा अब नबोल्नु साथीहरू।
एकैछिन युवराजी तपाईँले यसको पनि उत्तर दिनुपर्छ, तपाईँले अब तपाईँले उत्तर दिनुपर्छ। त्यो सम्बन्धित विषयमै कुरा गर्दैछु मैले, सुन्नु न,
जो पनि पत्रकार बन्ने, पत्रकार भेषमा दुनियाँ भिजिलान्तेहरू घुसपेट गर्ने तपाईँहरू पत्रकार हुनुहुन्छ। आजको विषयवस्तु के हो त्यो मात्रै सोध्नुहोस्, अरू विषय नबोल्नुहोस्, त्यो छोडिदिनुहोस्, त्यो
त्यो सम्बन्धित विषयवस्तुमै तपाईँ सुन्नु न, तपाईँले के भन्दै हुनुहुन्छ भने
छोडिदिनु, त्यो अरू कुरा नगर्नुहोस्।
मैले सम्बन्धित विषयवस्तुमै प्रश्न गर्दैछु युवराज।
होइन होइन, यही कुरा अदालतको मुद्दा कुरा हो, अरू कुरा नगर्नु।
त्यही त अदालतको मुद्दाकै कुरा गरिरहेको छु, मुद्दा चलिरहेछ, विचाराधीन छ।
ओके, हो हो,
यो विचाराधीन भएकै अवस्थामा तपाईँले आफूले आफूलाई म रविको बाउ बने भनेर हिँड्दै गर्दा फेरि तपाईँले टुहाउनपट्टि आफ्नो पिउसोलाई भनौँ न, आफ्नो बच्चालाई बिगार्नपट्टि किन लाग्दै हुनुहुन्छ त?
त्यो बाउ र छोरा कुरा अहिले नगर्नुहोस्, सरी, अरू कुरा गर्नुहोस्। बाउ छोरा कहाँ के, कसको बाउ कसको छोरा, त्यो विषय अहिले यो सिडिओ कार्यालय होइन, यो वडा अफिस हो र यो।
तपाईँ अदालतभित्रैबाट तपाईँले सामाजिक सञ्जालमा विभिन्न स्ट्याटसहरू पोस्ट्याउँदै हुनुहुन्छ, गाली गर्दै हुनुहुन्छ विभिन्न व्यक्तिहरूलाई, किन यो अराजकता किन?
मैले कसैलाई होइन, यो तपाईँले अनावश्यक होइन होइन,
अदालतभित्रबाट तपाईँले भर्खरै मात्र 23 मिनट अगाडि अथवा आधी घन्टा अगाडि तपाईँले स्ट्याटसहरू पोस्ट्याउनु भएको छ, हामीले हेरिरहेको छौँ बाहिर बसेर।
त्यो ठिक छ, त्यो ठिक छ, त्यो के हेरेको छ त्यो पछि भन्नु होला, अरू कुरा नगरौँ, अरू केही छ भने भन्नुहोस्।
तर यो अवस्था चाहिँ किन के भइरहेछ खास?
केही अवस्था छैन।
तपाईँ अब हार्ने अवस्थामा पुग्नु भएको हो कि डराउनु भएको हो कि?
होइन, को तपाईँहरूले हेडिङ त्यो नक्कली समाचार हेर्नुभयो होला, अलिक सही कुरा हेर्नुहोस्। रवि लामिछानेको विरुद्धमा उजुरी मैले दिएको थिएँ, अरूको खारेज भयो, मेरो जारी भयो। अर्को एउटा सरप्राइज म दिँदैछु आज, प्रमाण मसँग छ, 24 घन्टाभित्रमा युवराज खारेज गर्छ।
अनि तपाईँ जतिको व्यक्तिले बोल्दै गर्दा प्रमाण भन्नु पऱ्यो नि त, किन आधारहरू के हो दिनु पऱ्यो नि त।
सरप्राइज दिन्छु म, धैर्य त गर्न सक्नुहुन्न, सरप्राइज दिँदैछु म। 12 है अथवा के कारण गरेको भनेर चाहिँ अब सर्वोच्च अदालतले महाधिवक्ताको कार्यालय सोध्दैछ।
धैर्यता छैन जनतासँग अब
तिनीहरूले अब रुँदै कराउँदै नमस्कार गर्दै चाहिँ हजुर लौ भनेर यिनीहरूको रोइ कराई पत्र यिनले प्रस्तुत गर्दैछन्। रोइ कराई पत्रको चाहिँ कुनै पनि अर्थ हुँदैन नि। त्यसपछि बढीमा दुईवटा पेशीमा चाहिँ रवि लामिछानेको राजधानी प्रकरणको अन्त्य हुँदैछ र उनी अब मामा घर जाँदैछन्। ल, युवराज सफलले घोषणा गरिदियो, योभन्दा अरू विकल्प छैन।
भनेको।
नमस्कार ल है त, ओके, Thank you.
हस् हस्।